लिएर जबसम्म चेक हुँदैन तबसम्म म कसैको विश्वास मान्दैन। मलाई 18 वर्ष भयो, विश्वासका साथ भन्दैछु, छातीमा हात राखेर आरोप लाउन पाइँदैन त्यसरी।
भातको थाल बेची बेचेर पनि त्यो के भने बिजुलीको बिल तिरेको छ मान्छेले भन, त्यसरी तिरेको भन हामीलाई त बालबच्चालाई भन कसरी असारको महिना साप किराको डर हुन्छ।
तपाईँलाई त्यो बैङ्कसँग कुनै मतलबै छैन, तपाईँको त्यहाँ केही पनि चल्दैन भने खाता कसरी सञ्चालित छ?
खाता अहिले पूर्व मभन्दा अघिल्लो एक अध्यक्ष, त्योभन्दा अघिल्लो एक अध्यक्ष मिनबहादुर चन्द र गजबहादुर प्राविधिक गजबहादुर बोहराको नाममै सञ्चालित भइरहेको छ अहिले।
धुलो चामल कुट्न नि कति गाह्रो भयो गाउँघरका मान्छेलाई होइन, लाइट नभएर सर हो किन जसले खाएर गर्छ ऊ मान्छेले होइन, अब बोलाउँदा पनि आउनु पर्यो नि उसले।
यसरी तिरेको रहेछ कि ब्याङ्कमा पहिला त्यो पैसा ब्याङ्कमा जम्मा गर्नुभयो, उहाँले ब्याङ्कमा जम्मा गर्नुभयो, अनि विद्युतको बिल लाइन कटअप हुँदाखेरि पछिल्लो दिन आएर त्यही ब्याङ्कको पैसा निकालेर विद्युतमा तिरेको रहेछ भन्ने कुरा पनि बुझिन आयो र अहिले ब्याङ्कमा पैसै छैन।
अहिले चाहिँ 6 लाख प्रफिट देखिएको त्यो पैसा छैन, अनि उठाएको पैसा पनि छैन, कहाँ गयो त्यो पैसा? त्यो पैसा खाएर तपाईँ भाग्नुभयो भन्ने तपाईँलाई आरोप छ, के हो?
यसको लागि सर मैले भने विद्युत प्राधिकरणको हामीसँग पुरै डिटेल छ, पैसा बुझाएको डिटेल छ, पैसा उठेको डिटेल छ, आय व्यय दुरुस्त छ।
टुकटुकी किनेको छु, यो गाडी चलाउन पाएको छैन, चार्ज नै छैन।
चार्ज नै छैन,
त्यहाँ विद्युतमा तिर्दाखेरि पूर्व अध्यक्ष मिनबहादुर चन्द पनि यहाँ घरमा हुनुहुन्थेन भन्ने कुरा पनि बुझिन्छ।
अनि कसरी झिक्यो त? सिग्नेचर किर्ते गर्यो?
अब त्यो मलाई थाहा भएन कसरी गर्यो।
दिनभरि खेतमा काम गर, दिनमा आऊ राति आऊ, पङ्खा छैन, मजाले तौलिया समात यस्तो गर मजाले। अनि खाना खाँदाखेरि पनि हामी यस्तो पसिना पुछेर खाना खाएको छौँ कि। अब हामी त पीडित हो सर, अरू हामी केही भन्दैन, हामी पीडित हो।
तपाईँले बैङ्कमा नचलाउनु पर्ने पैसा कसरी चलाउनु भयो?
त्यसको लागि यसो छ, हाम्रो विद्युत महसुल उठेन, विद्युत महसुल नउठ्दाखेरि लाइन काटिने अवस्था भयो। लाइन काटिँदाखेरि सबैको सल्लाह अनुसार, सबै भन्नाले समितिको सल्लाह अनुसार उहाँले हामीले निकालेर त्यो पैसा बैङ्कमा।
अनि यो भेलामा ती अध्यक्ष ती प्राविधिकलाई किन बोलाउनु भएन, पूर्व अध्यक्ष र यी प्राविधिकलाई?
आज पनि म पटक पटक मैले कतिचोटि फोन सम्पर्क, हिजो मैले भेटेर पनि कुरा गरेको, प्राविधिकलाई त फोन गरेको मेरो फोनै काटिदिन्छ, उठाउँदै उठाउँदैन। अनि पूर्व अध्यक्षज्यूहरूलाई पनि मैले फोनबाट पनि जानकारी गराएको र म भेटेर पनि कुरा गरेको, आज उहाँहरू आउनु भएको छैन।
आउनु हुँदैन उहाँ?
हामी गरिब मान्छे, पीडित मान्छे, पैसा खाने मान्छे कहाँ गए कहाँ गए? हामी पीडितलाई सरकारी बिजुली बनाइ पाऊँ, हामीलाई उपलब्ध गराइदिन पाऊँ सर, त्यति भन्न चाहन्छौँ, अरू केही भन्न चाहँदैन हामी।
तपाईँले उहाँलाई भन्ने हो नि त, तपाईँको के ठ्याकठुक परेको छ, मिल्दैन?
अब पहिला त हाम्रो राम्रै हो,
यो त के मिलेन?
बस्दा हामी एक दुई बैठक पनि हामीसँगै बसेका छौँ। जति पनि अहिले हाम्रो मेरो सुरुमा कार्यकाल
कहाँनिरदेखि तपाईँको कुरा मिलेन क्या?
हाम्रो यो पैसाको हिसाब किताब माग्ने क्रममा
अब कुनै मान्छेले हामी बस्छौँ, हामी प्राइभेट गरौँ भने कसैमाथि भरोसा छैन, सब भ्रष्टाचारी हुन् सबै।
विद्युत उपभोग गर्ने अनि शुल्क नतिर्ने त्यो पनि हुन्छ त?
त्यो पैसा अहिले पनि उहाँले लिस्ट दिनुभएको छ।
40,000 तपाईँले तिर्न बाँकी छ?
त्यो मलाई जानकारी छैन सर।
कसरी जानकारी छैन? विद्युत उपभोग चाहिँ तपाईँ गर्ने अनि पैसा नतिर्ने?
लिस्टमा अहिले अस्ति भर्खर अहिलेसम्म
सुन्नुहोस् न अध्यक्ष, यो भएन क्या तपाईँको? कति हजार तिर्न बाँकी छ?
10,555 रुपियाँ सामारो पैसा हो सर। त्यसपछिको हर्जना उहाँको 7 महिना भयो। अनि 6500 रुपियाँ उहाँले आफ्नो यो नयाँ कार्य समिति चुन्दाखेरि 6500 रुपियाँ लगाएको छ। त्यसको हामीले 25% विद्युतमा महसुल बुझाएका छौँ, 25% त्यसको पनि उहाँले तिर्ने।
टोटल कति हुन आउँछ?
त्यो टोटल 38-39 हजार रुपियाँ हुन आउँछ।
तपाईँले त्यो तिर्नुहोस्।
तिर्छु।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ। म केशव भट्ट, वेदकोट नगरपालिकाको वडा नम्बर 10बाट फोन आउँदछ के आइदिनुहोस् सर, हाम्रो यहाँ विद्युत कट भएको 3-4 दिन भइसक्यो, अहिलेसम्म विद्युत नआउँदा हामी 162 घर परिवारहरू उज्यालो विहीन छौँ। गर्मी कसरी झिल्ने हो सर, एकदमै गाह्रो भइसक्यो, तपाईँले आइदिनु पर्यो, तपाईँले समाचार प्रसारण गरिदिनु पर्यो, समस्याको समाधान गरिदिनु पर्यो भन्दै फोन आउँदछ। के हो त भनी हाम्रो टोली जब वडा नम्बर 10मा पुग्दछ, त्यहाँ नवदुर्गा ग्रामीण विद्युत सहकारी संस्थाद्वारा विद्युत सञ्चालन हुँदो रहेछ। अब त्यो नवदुर्गा ग्रामीण विद्युत सहकारी संस्था 2063 सालमा डेनमार्क सरकारको सहयोगमा स्थापना भएको रहेछ। त्यो स्थापना 5 वर्षका लागि मात्र भएको थियो। त्यसपश्चात चाहिँ उक्त गाउँकै व्यक्तिहरूले एउटा समिति गठन गरेर सञ्चालनमा ल्याएको रहेछ। जब गए हप्ताको शुक्रबारदेखि अत्याधिक वर्षा भयो 3 दिन, त्यो 3 दिन वर्षा हुँदा ट्रान्समिटरमा समस्या आएछ। त्यो ट्रान्समिटरमा समस्या आउँदा अब विद्युत बनाउनको लागि पैसा छैन, उक्त सहकारी संस्थालाई पैसा नै छैन विद्युत बनाउनको लागि, कसरी हुन्छ?
कहाँ गयो पैसा? छैन। विद्युत महसुल तिर्यौँ, अब छैन। गाउँ पुरै अँध्यारोमा लिप्त छ। गाउँमा पुरै छ्यापछ्याप्ती गर्मीले सहनै नसकिलो अवस्था छ। यो गर्मीको सिजन छ। गर्मीमा 162 घर परिवारहरू छ्यापछ्याप्ती पसिनाले भिजेका छन्, आन्दोलित भएका छन्। यसो बुझ्ने हो भने महसुल उपभोग गरेको महसुल पनि तिरेका छैनन् केही उपभोक्ताहरूले। त्यहाँका अध्यक्षज्यू आफैले महसुल तिरेका छैनन्। एकजना प्राविधिक रहेछन् कर्मचारी, प्राविधिक भन्छन् हजुर मैले त राजीनामा दिइसकेँ, मलाई उसै विभिन्न आरोप लगाएको छ यिनीहरूले, आफै महसुल नतिर्ने, अध्यक्षज्यूले पनि आफैले नतिर्ने, अनि बैङ्कमा भएको 6 लाख समथिङ पैसा मैले विद्युत महसुल तिरेँ, गाउँमा बत्ती ल्याएको हुँ, विद्युत कट हुनबाट मुक्त गरेको हुँ, उज्यालो दिएकै थिएँ, पङ्खामा बस्ने सेवा सुविधा जतिसम्म सकिँदो हो मैले गरेकै थिएँ। अब विभिन्न आरोप प्रत्यारोप लाग्न थाले, संस्था पनि ब्ल्याकलिस्टतिर जाने बेला आइसक्यो, के गरौँ हजुर, मैले त राजीनामा दिइसकेँ भनेर भन्नुहुन्छ। तर उहाँको राजीनामा स्वीकृति भएको थिएन, ट्रान्समिटर पनि बनेको थिएन, जसका कारणले पसिना पसिना भएर बस्न बाध्य थिए, उज्यालो मुक्त भएका थिए। यसो बुझ्दै जाँदा त्यहाँ मिसअन्डरस्ट्यान्ड धेरै कुरा देखियो। त्यहाँ मिसअन्डरस्ट्यान्ड, केही पैसा तल माथि, शङ्का, आरोप प्रत्यारोप धेरै कुराहरू थिए। अहिले तत्कालका लागि यो कार्यक्रम तयार पार्दा सम्भव विद्युत आइसक्यो सर, तपाईँ आइदिएर धन्यवाद, सहजीकरण गरिदिनु भयो भन्दै फोन आइरहेको थियो। खासमा के हो त? यदि कम्युनिकेसन हुने हो भने त तत्कालै बन्द रहेछ त, कम्युनिकेसन पहिले किन नगराए? अध्यक्षज्यूले अब प्राविधिक हुन्, म नयाँ अध्यक्ष हो, मलाई मेरो फोन तत्कालै उठाउनुपर्छ, भने मान्नुपर्छ भन्ने उहाँको पनि एक खाले अहमता। त्यसपछि प्राविधिकको पनि मैले अब राजीनामा दिइसकेँ, मलाई आरोप प्रत्यारोप मात्रै धेरै लगाएको छ, म कसरी त्यहाँ जाउँ भन्ने उहाँको पनि एउटा छुट्टै किसिमको गुनासो। विस्तृतमा हेरौँ न,
होइन, जस्तै कि चाहिँ चारजना बसेर हुन्छ नि त्यो। मेरो लबबहादुर एन्डी हो, म शस्त्रको भुपू हलदार हो। अहिले म भुपू भएर म घरमा आएको छु। घर आएर अनि केटाकेटी फ्यामिलीहरू त पाल्नु पऱ्यो नि होइन, सबैको आफ्नो समस्या हुन्छ सबैको। त्यसपछि मैले एउटा गाडी किनेँ। गाडी अहिले फिलहाल म अहिले गाडी चलाउन लगभग आज 4 दिन भयो टुकटुकी किनेको छु। यो गाडी चलाउन पाएको छैन, चार्ज नै छैन।
चार्ज नै छैन,
अनि अर्को कुरो के छ भनेपछि यहाँ लगभग 162 जना हाम्रो विद्युत जडान गरिरहेको छ होइन। त्यो विद्युतमा लगभग सब मिटर, यसले सब मिटर हाल्न पाउने कि नपाउने त्यो पनि कानुनले हेरिदिनु पऱ्यो। कस्तो मिटरको बारेमा फर्स्ट त मलाई पनि जानकारी थिएन सर होइन। अनि मलाई मिटर हालिदियो, मसित बिल 6500को बिल काटिदिएको छ। अनि यो तारहरू हुन्छ, मोटो तारहरू, यो बिजुलीको विद्युतको तार हुन्छ, त्यो तार सुद्धा मैले अनि यहाँको बक्सहरू, त्यसको मिटर बक्सहरू सब मैले आफैले किनेको छु 4500मा। लगभग मेरो 11,000 11,500 खर्च भएको छ।
अहिले विद्युत छैन,
विद्युत छैन, मेरो घरमा लाइनै छैन। अनि त्यो कसले हेरिदिने हो? यिनीहरूले हेर्ने हुन् कि अनि यो कानुनले हेर्ने हो कि सरकारले हेर्ने हो कि? हे सरकार, म त के भन्छु, यिनीहरूलाई नियम अनुसारले राम्रो नियम आफ्नो नियममा गएर यिनलाई कारबाही होस्, हुनुपर्छ। त्यो ठाउँमा म स्वयं आफै भए पनि यिनलाई समात्नुपर्छ, कानुन बमोजिम यिनलाई समात्नुपर्छ, छोड्नु हुँदैन सर। म त त्यो भन्न चाहन्छु।
मेरो नाम कर्णबहादुर रावल, म यो पूर्व यो संस्थाको चाहिँ सदस्य,
संस्थाको नाम भन्नु।
ग्रामीण विद्युत नवदुर्गा ग्रामीण विद्युत सहकारी संस्था।
अहिले समस्या ठ्याक्कै के हो आइलाग्या?
अहिले हाम्रो चाहिँ नि यहाँको पैसाको हिनामिना भयो, जो हाम्रो चाहिँ महसुल उठाएको थियौँ त्यो पैसाको हिनामिना भएर त्यो चाहिँ नि एउटा प्राइभेट थियो, त्यसले खाइदियो। अनि हामी त्यो बिजुलीबाट चाहिँ सरकारले लाइन काटिदियो, पैसा पाएन लाइन काटिदियो। त्यो लाइन काटिएको हुनाले हामी चाहिँ यसो आन्दोलन गर्नु परेको।
कतिजना हुनुहुन्छ अहिले उज्यालो मुक्त?
हामी चाहिँ के अरे 160 61जना चाहिँ घरधुरी हामी चाहिँ अन्धकारमा छौँ अहिले।
कति दिन भयो अन्धकार भयो?
3 दिन भयो आज।
3 दिन भयो। गर्मी मौसम छ,
गर्मी मौसम छ, 3 दिनसम्म हामी चाहिँ अन्धकारमा छौँ, न चाहिँ पङ्खा छ न पानी खान पाएको छौँ। त्यस्तो भएर हामी चाहिँ एकदम बिचलीमा भइरहेको छौँ।
तपाईँको त्यो पैसा खाएर भाग्ने कर्मचारी को हुन्?
एउटा के गजी बोहरा भन्ने प्राइभेट राखेको त्यो गजबहादुर बोहरा, त्यो मान्छे कता गयो?
गजबहादुर बोहरा।
अब हामी मिटिङ गर्दा पनि आएको हुँदैन, उसलाई बोलाउँदा पनि आएको हुन्न। त्यसका चाहिँ पूर्व चाहिँ अध्यक्षहरू पनि तिनीहरू पनि त्यो चाहिँ यसमा मिलोमतो भएर तिनीहरू पनि आउँदैन यता।
जो तपाईँले विद्युत महसुल तिर्नु भएको थियो ती पैसा सबै गायब छन्?
हजुर, त्यो अहिलेसम्म गायबै छ, त्यो ऊ भएको छैन। अस्ति बिजुली
के छ बैङ्कमा छ पैसा?
छैन, निल छ अरे ब्याङ्कमा छैन अरे।
संस्थाको बैङ्कमा पनि पैसा छैन?
त्यो पनि हामीले चाहिँ त्यो हेऱ्यो, हाम्रो अहिलेको अध्यक्षले त्यो निल छ अरे।
एकजना दिदी आउनु त।
तपाईँ सबै यही वडाको मान्छे हो?
हजुर, 10 नम्बर वडाकै मान्छे हो सबैजना।
नाम भन्नुहोस् न।
नाम मेरो कमला बडुवाल साउद हो, वार्ड नम्बर 10 बेदकोट नगरपालिका होइन यहाँ। अनि वडा नम्बर सबै हाम्रो मान्छे यो घरधुरी भनेको 160सम्म होला हाम्रो घरधुरी होइन, सबै त्यति मान्छे सबै बिजुलीको अल्पत्र परेको छ। अहिलेसम्मको त्यो रकम बुझाएको हामी नियमित तरिकाले बुझाएछौँ होइन सर। अहिलेसम्म त्यो रकम बुझाएको त्यो ब्याङ्कमा पनि छैन, विद्युतमा पनि पुगेको छैन अरे। त्यो कहाँ गयो त त्यो रकम? कसले खायो? यहाँको सदस्य खोइ, अध्यक्ष खोइ, सचिव खोइ, यहाँको अरू कर्मचारी खोइ त? हामीलाई त थाहा पनि छैन त्यो के हो भन्ने कुरा। खासै त हामी स्याम्पल सिधा मान्छे होइन सर, किसानी मान्छे होइन, धेरै कुरा जाने हुँदैन हामीले, अन्तरी घुम्या पनि हुँदैन हामी ठाउँमा, न हामीले केही ट्रेनिङ लगेका हुन्छौँ, न हामीले तालिम लगेका हुन्छ, केही थाहा हुन्छ हामीलाई। के हुन्छ भने हामी सिधा सादा जनता भयौँ, किनकि हाम्रो बारेमा केही पनि थाहा हुँदैन यसको बारेमा, बिजुलीको बारेमा। सबभन्दा पहिले भनेको सब मिटर लगाएछ हाम्रो घरमा, 6000 रुपियाँ खाएर सब मिटर लगाएछ। म के भन्न चाहन्छु भने सबै धेरै कुरा बोल्नु पनि धेरै कुरा गर्नु पनि केही पर्दैन। म मेन कुरा के भन्न चाहन्छु भने त्यो अहिलेसम्मको पैसा कहाँ गयो? हामीले तिरेको, हामी त नियमित तरिकाले तिरेका छौँ। महिनाको त्यो पैसा हाम्रो बिजुलीको बिल आए पनि नआए पनि 160 रुपियाँ पनि तिरेका छौँ सर। ट्रान्समिसनमा समस्या भन्ला छन् तलतिर कति
त्यो बनाउनलाई पैसा छैन यो संस्थालाई, भएको पैसा खाइदियो त्यही भनायो।
छैन, जिरो ब्यालेन्स छ सर, ब्याङ्कको पैसा सबै खाइदियो।
अब तपाईँहरूको माग के हो सबै भन्नुहोस् त, तपाईँको माग के हो?
हामीहरूको माग भन्ने कुरा सर, सरकारी बिजुली पाऊँ हामीले, हामीलाई त्यति पीडित नबनाउनुहोस्। हामी पीडित मान्छे हौँ, हामी गरिब मान्छे, पीडित मान्छे, पैसा खाने मान्छे कहाँ गए कहाँ गए? हामी पीडितलाई सरकारी बिजुली बनाइ पाऊँ, हामीलाई उपलब्ध गराइदिन पाऊँ सर, त्यति भन्न चाहन्छौँ, अरू केही भन्न चाहँदैन हामी।
ती कहाँ गयो अहिले ती कर्मचारी पैसा खाएर?
खोइ थाहा छैन, कोही इन्डिया गयो भन्छन्, कोही कहीँ गयो भन्छन्। बिहानदेखि अहिलेसम्म फोन गरेको छ, कोही रिसिभै गर्दैनन्। हामी त सबै पीडित हो। यहाँ तपाईँको एउटा मिटर बक्सबाट 7000 6000 लगाएछ, लगाएको छ 100 मिटर। किन लगायो त 100 मिटर? सबैको सहमति अनुसार त लगायो होला नि त्यो।
त्यो उठाएको पैसा छैन, कर्मचारी गायब।
छैन त्यो पैसा, कर्मचारी गायब, छिमेकैमै छन्, टाढा थोडी न छन्, टाढा छैन सर।
कहाँ हो कर्मचारीको घर? तपाईँले बोलाउनु भएन?
आउँदैनन्, आउँदैनन्, कसरी बोलाउने? आउँदैनन्।
अब उहाँलाई बोलाउनुको लागि तपाईँ के प्रोसेस अगाडि बढाउनुहुन्छ? अब उहाँ त तपाईँले सामान्य रूपमा बोलाउँदा आउनु भएन, कानुनी उपचारतिर पनि जानुहुन्छ कि?
अब कानुनी प्रक्रियामा जाने सर, त्योभन्दा अरू केही गर्दा हुन्न, आउँदैनन्। अब कसैको घरमा ती यहाँभन्दा अगाडि पनि हाम्रो घरमा जस्तै बत्ती गयो, कति बेला मिटर बक्स झर्छ तल, मेन स्विच खसेको बेला हामीले बोलाउँदाखेरि 10 पटक फोन गर्दाखेरि पनि आउँथेन के।
भन,
बच्चालाई कति समस्या छ, पढ्ने विद्यार्थी बिहान कलेज जान्छन्, अब आएर कहाँ बस्ने?
गर्मीको सिजन छ।
गर्मीको सिजन छ, कोठाभित्र पङ्खा छैन, कहाँ जाने? रुखको छायामा जाउँ भन्यो भने कति बस्ने रुखको छायामा?
राति कहाँ जाने?
राति कहाँ जाने? दिनमा त छायामा बस्ने, अनि रोएका रोए हुन्छन्।
रोए रोए हुन्छन् दिनभरि, दिनभरि खेतमा,
दिनभरि खेतमा काम गर, दिनमा आऊ राति आऊ, पङ्खा छैन, मजाले तौलिया समात यस्तो गर मजाले।
बच्चालाई
अनि खाना खाँदाखेरि पनि हामी यस्तो पसिना पुछेर खाना खान्छौँ के।
जनता त सर यस्तो
अब हामी त पीडित हो सर, अरू हामी केही भन्दैन, हामी पीडित हो। अब जसले पैसा खाएको छ त्यसले ट्रान्समिटर लगाऊ, त्यही भन्न चाहन्छु। अब तिनीहरूलाई बिहानदेखि फोन गर्दासम्म अहिलेसम्म कहीँ छैन, अत्तो पत्तो कोही घरमा चाहिँ पनि छैन तिनीहरूको।
सरकारी बिलको लागि भन्न किन
त्यही त, हामी त अरू केही भन्न चाहँदैन, हामीलाई सरकारी मिटर चाहियो। हामी महेन्द्रनगर बजारमा गएर पनि हामी बत्ती बिल तिर्न तयार छौँ।
जनताले भरोसा गर्न कोही माथि जनताले भरोसै गर्दैन, त्यसैले हामी सरकारी विद्युत पाऊँ भनेर हामी सबै जनतालाई लड्न पऱ्यो भने हामी लडौँला, जान पऱ्यो भने हामी जाम्ला।
हामीले गाउँको मान्छे
अब मान्छेदेखि कुनै जनताले कुनै मान्छेदेखि भरोसा गर्न छोड्यो, पहिलाको मान्छेले लाइट गएर खाइहाल्यो, पैसा खायो भन्यो भने सर यो पैसाको हामी असुली जेसुकै सरकारले हामीलाई लाइट दिनु पर्यो, त्यति हामी अगाडि जान पनि सक्छौँ।
सरकारी बनाउने हो। अब यो पैसाको मात्रै असुली पाऊँ,
अब यो हेर्नु, सरकारले लाइट दिएन गर्मीले हामी मर्ला, खाना पनि खाएन गर्मीले।
खाएर एकतिर जाउँला सोच्या होला तिनी खानेले खाँटेले।
सरकार हामी मऱ्यो भने जिम्मेवारी लिने हो, हामीलाई कति गर्मी हो जनताको। अब हाम्रो गाउँकै मान्छेको कसैले भरोसा गर्न छोड्यो, हामीलाई सरकारी लाइट चाहियो भने सब दिदीबहिनीहरू भन्नुहुन्छ हामीलाई सरकारी लाइट चाहियो, त्यही हो।
घर बेचौ कि जमिन बेचौ कि दिनु पर्यो खुरुक्कै जनताको पैसा।
हामी सरहरू केही भन्न चाहँदैनौँ होइन, हामीलाई सरकारी लाइट चाहियो। अब कुनै मान्छेले हामी बस्छौँ, हामी प्राइभेट गरौँ भने कसैमाथि भरोसा छैन, सब भ्रष्टाचारी हुन् सबै जनता, सब त्यस्तै हुन्।
भातको थाल बेची बेचेर पनि त्यो के भने बिजुलीको बिल तिरेको छ मान्छेले भन। त्यसरी तिरेको भन हामीलाई त बालबच्चालाई भन कसरी असाढको महिना साप किराको डर हुन्छ। हामी त जहाँ गएर पनि बसे पनि हावा लगाएर पनि हामीलाई काम चल्छ, बच्चालाई त सकिन्न नि।
के भन्ने पनि
बिहान 7 बजे 6 बजेको स्कुल हुन्छ बच्चाको, कसरी सक्ने? दिनभरि घाममा हामी खेत रोप्छौँ, घरमा आउँछौँ, कसरी गर्ने हो? त्यसरी कामै चल्दैन। तिनीहरूले त्यत्तिकै खाएर जनताहरू यस्तो लाटो छन् भनेर आनन्द बस्ने होइन तिनीहरूले।
साप किराको डर हुन्छ,
हो नि, साप किराको कस्तो डर हुन्छ मान्छेलाई, रातभरि परेसानीमा बसेका हुन्छौँ हामीहरू। अब तिनको मात्रै खोजी पाऊँ।
अब धुलो चामल खाना पनि
तपाईँको
काल।
हुन्छ।
1.25 मिटर लगाएको छ अरे, 100 मिटर लगाएको तपाईँको राम्रै मिटर लगायो भने अरे गाउँमा, भन्यो कि भनेन? राम्रै मिटर भनेको थियो, महँगै मिटर हो अरे, राम्रै मिटर हो।
अब त्यो मिटर त अलिकति केही डिजे सिजे बजाउँदाखेरि तपाईँको तल खसिहाल्छ, त्यसले काम गर्दैन। त लगेको छ त्यहाँबाट 6-7 हजार, 6-7 हजार लगेको छ नि त्यहाँबाट, 6-7 हजार त्यहाँबाट लगेको छ, 30 घर आएको छन् सर त्यसमा।
होइन सर, मेरो पनि मिटर उसले हालिदिएछ होइन, पैसा लगाएको उसले 100 मिटर भनेर 100 मिटर हाले। यति हामी होइन व्यापारी मान्छे हो होइन, यत्रो 5 दिन भयो धुलो चामल कुट्न नि कति गाह्रो भयो गाउँघरका मान्छेलाई होइन, लाइट नभएर सर हो किन जसले खाएर गएछ ऊ मान्छेले होइन, अब बोलाउँदा पनि आउनु पऱ्यो नि, उसले पहिलाको पैसा त देखाउनु पऱ्यो किन सर भन्नु त, देखाउनु त पऱ्यो नि होइन। त मान्छेले जसरी खा त्यसरी त्यसले बनाइदिनु परेन, गाउँघरका मान्छेलाई किन त्यसले दुःख दिनु पऱ्यो जनताहरूलाई। म त त्यही भन्न चाहन्छु, जसरी पहिला अब सरकारीमा चाहिँ हाल्ने, सुन्नु सरकारीमै, म सरकारीमै चाहिँ हामीले भन्छौँ।
1000 रुपियाँको मिटर लगाएको छ, 7,000 लगेको छ एक मिटर।
अब यहाँ पछिको मान्छेले त उसले त होइन, अध्यक्ष सदस्यले त पैसा खाएर के के गर्यो होइन, कहाँ भागे। अब यहाँ पछिको मान्छेको त विश्वास हुँदैन नि, हामीले पैसा त कसरी तिरेका छौँ नि महिना पछि नु होइन, धान गहुँ जे गरेर हामी त तिरेका छौँ नि उसलाई, उसले त बुझ्नु पऱ्यो किन सर। म त्यही भन्न त आफ्नो मेरो त व्यापार हो होइन, मेरो यति दिन भइसक्यो हो, म त ठप्प रहेँ नि त सर, म रहेन, त्यसैबाट खाइरहने हो नि त म, त्यसैमा खाने हो नि त म पनि मेलमा।
सर त्यस्तो व्यापारमा घाटा लाग्यो।
त्यसो भए अहिले मिल पनि सञ्चालनमा छैन।
छैन सर, मिलसिल केही छैन सञ्चालनमा, गाउँका मान्छेका धुलो चामल नभएर छप राख, त्यसै मैले राखेको छु होइन, कतिले त लैसके छन्।
सबैकोमा बर्खा लाग्यो हेर्नु सर, कसैकोमा धुलो छैन, कसै गएर चामल छैन, अस्तिर पानी आयो हेर्नु, अब पानीमा चामल धुलो कुटाउनु कुरो
साधन हुने पैसा हुने सिसिया पनि पुर्याउँछन् होइन, साधन नहुने के
कति ठाउँ बाढीले बगायो।
भएन। अनि त्यो सिस्याएर अब यस्तो समस्या, अब हामीलाई धुलो बिच पनि रहम, खाना बिच पनि अब रोइहाल्यो भने पानी पनि अब पानी पनि छैन भन्नु, कति बेला लाइट भएको बेला पानी आउँछ, पानी आउँदैन। बच्चाहरू सानो सानो खानु, मेरो त घामले मरिहाल्यो, सर्पको डर भयो, सर्पले काट्यो भने हामी कहाँ जाउँला भन्नु त सर। अब समस्या भएन यस्तो, सरकारले लाइट लगाइदिनु पऱ्यो। हामी सबै जनता हाम्रो सरकारी लाइटै चाहिन्छ। तिमी पनि सरकारी लाइट जोड्ने भने हो नि, सबै हाम्रो सबैलाई सरकारी लाइट चाहिन्छ सर।
नै 165 घर हामी सरकारी बत्ती जडान गर्न चाहन्छौँ, त्यही हो सर, अरू केही चाहन्नौँ।
अरू सबभन्दा हामीलाई लाइटको जरुरत छ, लाइट चाहियो हामीलाई, जहाँ दिए पनि लाइट चाहियो, लाइट सर हामीलाई चाहियो।
त्यही हो, बत्ती सबभन्दा बत्ती सर।
घाम बिना हामी मरिसक्न लाग्यौँ भने पानी पनि घाँटीदेखि तल जाने, तातो यति गर्मी सर, यति गर्मी हामी कसरी बसौँला भन्नु त। खाना पनि छैन, धुलो अब मिलै बन्द भयो, यहाँ दिदीको मिलै बन्द छ, त्यस्तो समस्या छ
गाउँमा मिलै छैन।
अब तपाईँको भनाइ के हो भने के यी कर्मचारीले आउनु पर्यो, हिसाब किताब दिएर फेरि यो विद्युत एकैछिन है, विद्युत सञ्चालन गर्नु पर्यो, बिग्रेको ट्रान्समिटर बनाउनु पर्यो, हिसाब किताब दिनु पर्यो, होइन भने हामीलाई सिधै महेन्द्रनगर शाखामा गएर होइन त्यहाँबाट भए पनि विद्युत सञ्चालन गरिदिनु पर्यो भन्ने माग हो।
त्यही हो, त्यही हो हजुर, त्यही हो सर।
सर। हजुर त्यही माग हो, अनि त्यही माग हो, हामीलाई लाइन आउनु पर्यो।
त्यही हो सर, हाम्रो त्यही हो।
तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम हरिसिंह ऐडी।
यो समस्या के हो? तपाईँ त अहिले नवदुर्गा ग्रामीण विद्युत सहकारी संस्थाको अध्यक्ष हुनुहुन्छ होइन, यो समस्या के आइलाग्यो हो, खास के हो भएको?
यो अहिले म यो विद्युत सहकारीमा अध्यक्ष भएको 5-7 महिना जति भयो। अहिले हाल आइकन हामी 160-62 घर परिवारहरू विद्युत उज्यालोबाट मुक्त भइरहेको अवस्था छ। यसमा म अध्यक्ष भएपछि मैले बुझ्दाखेरि यो अहिले अब ट्रान्सफर पनि बिग्रिएको अवस्थामा छ, खराब भएको अवस्थामा छ।
खराब भयो,
र पूर्व अध्यक्षज्यूहरूबाट पनि केही कुरा बुझ्दाखेरि हामीलाई 5.5 लाख रुपियाँ, लगभग 6,47,110 रुपियाँ यो विशेष आपत्तिकालीनमा कतिखेर बिजुलीको पोल ढल्यो अथवा खासै स्पेसल्ली हिसाबले भन्दाखेरि ट्रान्सफरै बिग्रेको खण्डमा यत्रो रकम हामी एकसुत जुटाउन नसकिकन यो पैसा चाहिँ हेरफेर नचलाउने भन्ने उद्देश्यले उहाँहरूले पनि राखेको कुरा पनि मैले पाएँ, ब्याङ्कमा सेभ थियो।
बैङ्कमा सेभ थियो, अब कहाँ गयो त्यो पैसा?
र आज हामीले आज 4-5 दिन भइसक्यो, अहिले नेपाल विद्युतीय प्राधिकरणबाट हामीले प्राविधिक बोलाएर यो चेक जाँच गर्ने क्रममा हाम्रो ट्रान्सफरको एउटा फ्युज गएको बुझिन आयो,
जसको कारणले अहिले 162 घरधुरीहरू उज्यालो मुक्त छन्।
उज्यालो मुक्त छन्। र अब अहिले यो ट्रान्सफर हामीलाई मर्मत गर्नका लागि पनि पैसा ठुलो पैसाको खाँचो देखियो, बुझ्ने क्रममा
पैसा चाहियो, यति पैसा लाग्छ भनेर तोक्या छ,
तोकिया छ 80,000देखि 1 लाख रुपियाँसम्म लाग्ने तोकेकै छ अहिले पनि। र अहिले हामीसँग त्यो पैसा पनि छैन। अहिले ब्याङ्किङबाट त्यो कुरा बुझ्दा ब्याङ्कमा त्यो पैसा पनि छैन।
पैसा हुनुपर्ने कति 6 लाख कति भन्नु,
6,47,110 रुपियाँ
अत्यावश्यक केही टुटफुट भयो भने त्यो
त्यही मर्मत सम्भार गर्नका लागि त्यो पैसा उहाँहरूले पूर्व अध्यक्षजी अहिले हामीसँग नवलसिंह देउवाजी हुनुहुन्छ, अहिले उहाँ विशेष कामले बाहिर जानु, उहाँहरूको पालामा हामीले हिसाब हेर्दाखेरि पनि प्रष्ट देखिएकै छ,
अन्य कामका लागि चलाउन पाइन्थेन, त्यो त्यसैका लागि भनेर राखिएको थियो। अहिले त्यो पैसा छैन हो, छैन।
छैन सर त्यो। हजुर
महसुल तिरिरहेछ,
विद्युतमा म अध्यक्ष भइसकेपछि विद्युतमा हेर्दाखेरि 9,24,000 समथिङ तिर्न बाँकी देखियो। यो कुरा उहाँको पूर्व समितिज्यूहरूलाई पनि सबैलाई मैले बेला बेला यो भन्दाखेरि यस्तो छ यस्तो छ भन्दाखेरि उहाँहरूले चाहिँ त्यो पैसा तिर्नुभयो अहिले। र यसरी तिरेको रहेछ कि ब्याङ्कमा पहिला त्यो पैसा ब्याङ्कमा जम्मा गर्नुभयो, उहाँले ब्याङ्कमा जम्मा गर्नुभयो। अनि विद्युतको बिल लाइन कटअफ हुँदाखेरि पछिल्लो दिन आएर त्यही ब्याङ्कको पैसा निकालेर विद्युतमा तिरेको रहेछ भन्ने कुरा पनि बुझिन आयो र अहिले ब्याङ्कमा पैसै छैन।
ब्याङ्कमा पैसा छैन भनेको मतलब जुन महसुल यहाँका ग्राहकले तिरेको थियो, विद्युत उपभोग गर्ने ग्राहकहरूले जुन महसुल तिरेका थिए त्यो महसुलको पैसा लगेर नेपाल विद्युत प्राधिकरणको महेन्द्रनगर शाखामा तिर्नुपर्ने थियो महसुल, होइन? यो संस्थाले त्यो नतिरिकन त्यो पैसा खाइदियो र ब्याङ्कमा भएको पैसा जुन चलाउनु पर्थेन त्यो पैसा लगेर चाहिँ त्यहाँ बिल तिर्यो। त्यही भनाइ हो तपाईँको?
त्यो पनि हो। र यो क्रममा बिजुलीको एकदम ठिक छ त्यो।
यो भनाइ हो कि गलत भयो?
र अर्को के भने बेला बेला हाम्रो योभन्दा पहिला दुई पटक पनि बिजुलीको लाइन काटियो र त्यतिखेरमा यो महसुल तिरेको हो भनेर सबै गाउँको मान्छेले थाहा पाएको रहेनछ। म त्यतिखेर म पनि थिएँ, मैले पनि त्यो कुरा यसरी महसुल तिर्न बाँकी हो भनेर तिर्नुपर्ने छ भन्ने कुरा त्यो मलाई पनि जानकारी थिएन र उहाँहरूलाई जानकारी भएपछि लगत्तै जानु हुँदो रहेछ, 1-1.5 लाख रुपियाँ 2-2.5 लाख रुपियाँ कति कुरा जम्मा गरेर तिर्नु हुँदो रहेछ र अनि बिजुली चाहिँ सुचारू तुरुन्तका तुरुन्त गरिएको अवस्था पनि पाइयो।
अहिले फ्युज जाँदाखेरि चाहिँ उज्यालो मुक्त भयो।
अहिले त 2-4-5 दिन भइसक्यो,
यो बैङ्कबाट पैसा झिकेर बिल भुक्तानी गरे कहिले हो?
लगभग एक हप्ता जति भयो।
एक हप्ता जति भयो। तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँ के हेर्दै हुनुहुन्थ्यो त्यति बेला?
म उहाँहरूलाई यो जसरी हुन्छ बिजुलीको बिल पनि हामीलाई चुक्ता गरेको रसिद अथवा केही त्यो त्यहाँ पनि हुन्छ, अनि ब्याङ्कको स्टेटमेन्ट माग्दाखेरि पनि उहाँले मलाई दिन सक्नु भएन। म यो आज यो माग्ने क्रममा अहिलेसम्म मैले कुनै त्यो आधिकारिक उहाँहरूबाट
होइन, तपाईँले उहाँहरूले त्यो बैङ्कबाट पैसा झिक्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँले थाहा पाउनु भयो कि भएन?
मेरो ब्याङ्कसँग कुनै मेरो सरोकारै छैन। मेरो स्टेट ब्याङ्क मेरो ब्याङ्कको सम्झौता
खातासँग कसरी सञ्चालित छ अब त्यो बताइदिनुहोस्। त्यसो भए तपाईँलाई त्यो बैङ्कसँग कुनै मतलबै छैन, तपाईँको त्यहाँ केही पनि चल्दैन भने खाता कसरी सञ्चालित छ
खाता अहिले पूर्व मभन्दा अघिल्लो एक अध्यक्ष, त्योभन्दा अघिल्लो एक अध्यक्ष मिनबहादुर चन्द र गजबहादुर प्राविधिक गजबहादुर बोहराको नाममै सञ्चालित भइरहेको छ अहिले पनि।
खाता? त्यसो भए अहिले ती गजबहादुर बोहराले नै त्यहाँबाट पैसा झिकेर बिल भुक्तानी गरे हुन्,
बिल भुक्तानी
बिल तिर्या हुन्,
गजबहादुर बोहराको नै उनले नै त्यहाँबाट पैसा पूर्व अध्यक्ष मिनबहादुर चन्दजी या गजबहादुरको बोहराजीको संयुक्त नाममा दस्तखत चल्ने खाता हो होइन। अब त्यो विद्युत तिर्ने बेला पैसा झिकेर त्यो 6 लाख रुपियाँ झिकेर त्यहाँ विद्युतमा तिर्दाखेरि पूर्व अध्यक्ष मिनबहादुर चन्द पनि यहाँ घरमा हुनुहुन्थेन भन्ने कुरा पनि बुझ्यो।
अनि कसरी झिक्यो त? सिग्नेचर किर्ते गर्यो?
अब त्यो मलाई थाहा भएन कसरी गर्यो। सिग्नेचर नगरिकन त ब्याङ्कले पैसा दिँदैन होला।
तपाईँले कहिले थाहा पाउनु भएको यो विषय?
लगभग अहिले भयो एक हप्ता जति भइसक्यो
अब ती प्राविधिक गजबहादुर बोहरा भन्नुभयो होइन, ती प्राविधिक अनि ती अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू त्यो सबैलाई बोलाएर तपाईँले यहाँ बैठक बसालेर के हो त यो भनेर निष्कर्ष निकाल्नु पर्दैन? किन नगर्नु भएको?
गरेको छ। हामीले योभन्दा अगाडि आम भेला पनि बसालेको, एउटा यहाँ हाम्रो लेखा समिति पनि बनाएको, उहाँहरूले अडिट रिपोर्ट आन्तरिक लेखा परीक्षण एउटा प्रतिवेदन पनि दिनुभएको छ।
पहिला होइन के, पहिला त तपाईँको यो समस्या देखेकै थिएन त, समस्या त अहिले देखियो, अहिले थाहा भयो तपाईँहरूलाई जब अहिले फ्युज उड्यो ट्रान्समिटरको होइन, त्यसपछि पो थाहा भयो त। अब अहिले जसरी आज तपाईँहरू गाउँका सबै परिवारहरू भेला हुनुभएको छ, अनि यो भेलामा ती अध्यक्ष ती प्राविधिकलाई किन बोलाउनु भएन? पूर्व अध्यक्ष र यी प्राविधिकलाई
आज पनि म पटक पटक मैले कतिचोटि फोन सम्पर्क, हिजो मैले भेटेर पनि कुरा गरेको, प्राविधिकलाई त फोन गरेको मेरो फोनै काटिदिन्छ, उठाउँदै उठाउँदैन। अनि पूर्व अध्यक्षज्यूहरूलाई पनि मैले फोनबाट पनि जानकारी गराएको र म भेटेर पनि कुरा गरेको, आज उहाँहरू आउनु भएको छैन।
आउनु हुँदैन उहाँ?
आउनु
के भन्नुहुन्छ, फोनै उठाउनुहुन्न?
हामीसँग टाइमै छैन र एकजना पूर्व अध्यक्ष हुनु त कता अनुगमनमा जानुभएको छ भन्ने कुरा जानकारी पाएँ र एकजना उहाँभन्दा अर्को पूर्व अध्यक्ष आफ्नो कारणवश महेन्द्रनगरतिर गएको छु भन्ने जानकारी पाएँ।
अब तपाईँको माग के हो, तपाईँको भनाइ के हो त? फ्याक्ट कुरा।
हाम्रो राम्रोसँग बिजुली सञ्चालन गर्न पाऊँ र भएको हर हिसाब सत्य र तथ्य दिनु पऱ्यो उहाँहरूले। र यदि र हाम्रो त आज यत्रो मास पनि हामी सबै त्यही खोजीमै को लागि आज हाम्रो यो मास भेला पनि भएको।
अब त्यसका लागि त ती पूर्व कर्मचारीहरू, अहिले कर्मचारी त अहिले पनि ती नै छन् अरे होइन, गजबहादुर नै बोहरा नै छन्। अब त्यसका लागि त ती कर्मचारी आइदिनु पर्यो, गजबहादुर बोहरा होइन, पूर्व अध्यक्षहरू आइदिनु पर्यो, कोही पनि आउँदैनन्, कसरी सम्भव हुन्छ त? के गर्न चाहनुहुन्छ तपाईँ अथवा के गर्नको लागि तयार हुनुहुन्छ? अबको प्रोसेस के हुन्छ? अबको पाइला कसरी अगाडि बढाउनुहुन्छ तपाईँ?
उहाँहरूलाई यति सम्पर्क गर्दा पनि आउनु भएन भने आज यो आम भेलाबाट नै हामी जुन हिसाबले गए पनि हामी कानुनी प्रोसेसमै जाने, हामीले त्यही कानुनी प्रोसेसमै जाने भन्ने काम गरेका छौँ।
छ सर, एकदम छ।
यो फोनमा किन खालि ब्यालेन्स सक्ने? आउनुहोस् न।
होइन, म भर्खर बच्चा लिएर आएको सर। बच्चा लिएर घरमा भन्यो यसरी फोन आएको थियो भने मलाई।
हामीलाई 10-15 मिनट मात्रै दिनुहोस्, 5 मिनट धेरै धेरै।
ल ठिक छ सर, म आउँछु ल।
ल म यहीँ छु, छिट्टो आउनुहोस् है त।
हस् ल।
हस्।
मेरो नाम गजबहादुर बोहरा, बेदकोट नगरपालिका वार्ड नम्बर 10 नयाँ गाउँ।
तपाईँ नवदुर्गा यो विद्युत प्राधिकरण के हो यो तपाईँको?
ग्रामीण सहकारी संस्थाको।
नवदुर्गा ग्रामीण विद्युत सहकारी संस्थाको तपाईँ कर्मचारी हुनुहुन्छ 2063 सालदेखि हो।
हजुर
आज तपाईँलाई बैठक छ भनेर खबर गरिएको थियो, तपाईँले फोनै उठाउनु भएन, काट्नु भयो रे, किन आउनु भएन? तपाईँले बैठकमा उपस्थित हुने कि नहुने? तपाईँ कर्मचारी हो,
एकदम सर, मलाई कसैले पनि सम्पर्क गरेको छैन। 11 बजेसम्म कसैले सम्पर्क गरेको छ भने म यहीँनिर भन्दैछु, कसैले मलाई सम्पर्क आएको छैन सर।
तपाईँको मोबाइलमा फोन आएन? अध्यक्षज्यूले झुट बोले?
एकदम सर, मेरो मोबाइलमा हेर्नुहोस्, फोन आएछ भनेपछि कल डिटेल लिन्छु म नेपाल।
तपाईँलाई थाहा थियो कि थिएन बैठक छ भन्ने?
मलाई थाहा थिएन सर, थाहा थिएन मलाई,
एकैछिन है, कोही नबोल्नु होला है बाहिर। तपाईँलाई अहिलेसम्म थाहै थिएन?
थाहा थिएन, हिजोदेखि मलाई थाहै थिएन सर। म हिजो बजार,
त्यसो भए तपाईँलाई अहिले मैले फोन गरिसकेपछि थाहा भएको हो?
हजुर म बच्चा लिन गएको थिएँ सर, यहाँनिर मैले देखेँ, त्यसपछि घर गएँ।
तपाईँको वल्लो पल्लो घरको त सबै यहाँ बैठकमा छन्, तपाईँले थाहा भन्दै भनेन, तपाईँलाई थाहै भएन?
भन्दै भनेको छ, कसैले भनेको छ भने म यहीँनिर स्पष्ट जवाब दिन तयार छु।
तपाईँ बच्चालाई लिनको लागि यही बाटोबाट जानुहुन्छ?
यही बिहान 7 बजे स्कुल लाग्छ सर, अहिले म आउँदाखेरि मैले यो बाटो गएको सर, जाँदाखेरि त म पल्लो बाटो गएको थिएँ सर।
जाँदाखेरि कुन बाटो जानुभएको थियो? त्यसलाई साइलेन्स राख्नुहोस् त एकचोटि। त्यसो हो भने अब तपाईँमाथि कस्तो आरोप लागेको छ भने अहिले आरोप लगाउने पनि यही आसपासमै हुनुहुन्छ सबै है, ग्राहकहरू, विद्युत उपभोग गर्ने ग्राहकहरूले र अध्यक्षले के आरोप लगायो भने जुन पैसा तपाईँले चलाउनु पर्ने थिएन, प्रत्येक साल अथवा 3-3 वर्ष 2-2 वर्षमा जुन सार्वजनिक गरिन्थ्यो हिसाब किताब, त्यसमा प्रत्येक सालमा 5 लाख, 4 लाख, 3 लाख, 6 लाखसम्म प्रफिट देखिन्थ्यो हो।
हजुर,
अहिले चाहिँ 6 लाख प्रफिट देखिएको त्यो पैसा छैन, अनि उठाएको पैसा पनि छैन, कहाँ गयो त्यो पैसा? त्यो पैसा खाएर तपाईँ भाग्नुभयो भन्ने तपाईँलाई आरोप छ, के हो?
यसको लागि सर मैले भने विद्युत प्राधिकरणको हामीसँग पुरै डिटेल छ, पैसा बुझाएको डिटेल छ, पैसा उठेको डिटेल छ, आय व्यय दुरुस्त छ। त्यसमा मैले अगर हिना मिना 1 रुपियाँ पनि गरेको छु भने त्यसको लागि म जेल जान तयार छु।
सुन्नुहोस् न, जुन यहाँका उपभोग गर्ने ग्राहकहरू छन्, विद्युत उपभोग गर्ने ग्राहकहरू छन्, विद्युत खपत गर्ने ग्राहकहरू छन्, ती ग्राहकहरूले महसुल तपाईँको यस सहकारी संस्थालाई तिर्छन्?
तिर्छन् सर।
कति तिर्छन्? जति युनिट आउँछ त्यो आधारमा।
हजुर, सबैले तिरे
त्यो उठाएको पैसा तपाईँले विद्युत प्राधिकरण महेन्द्रनगर शाखालाई तिर्नुपर्ने हो कि होइन?
हो सर।
हो। तपाईँले बैङ्कमा नचलाउनु पर्ने पैसा कसरी चलाउनु भयो?
त्यसको लागि यसो छ, हाम्रो विद्युत महसुल उठेन, विद्युत महसुल नउठ्दाखेरि लाइन काटिने अवस्था भयो। लाइन काटिँदाखेरि सबैको सल्लाह अनुसार, सबै भन्नाले समितिको सल्लाह अनुसार उहाँले हामीले निकालेर त्यो पैसा बैङ्कमा,
समितिमा को को हुनुहुन्छ? अध्यक्ष त मेरो सल्लाह नै छैन, गजबहादुर बोहराज्यूले आफैले के के गर्नुभयो भनेर भन्नुहुन्छ त?
त्यो हालको अध्यक्ष हो सर, 2081 के अरे 80 पुस माघमा भएको अध्यक्ष हुन्, त्यो तिनलाई थाहा छैन, त्यो पक्कै कुरा हो।
तपाईँहरूले चाहिँ बैङ्कमा भएको जम्मा भएको पैसा चाहिँ लगेर महसुल तिर्ने भन्ने निर्णय गर्नुभयो, यहाँको उपभोक्ताको तपाईँले ग्राहकहरूको लाइन काट्नु भएन।
लाइन काटेन सर।
तपाईँहरूले मलाई समस्या त पोख्नुभयो है, यो 4 दिनदेखि 5 दिनदेखि विद्युत गएको छ, हामीले अहिले गर्मी खाइरहेका छौँ, अहिले अब पिठो पनि छैन मिलमा लगेर कुट्न पिस्न, के खाउँ के लाउँ भनेर भन्नुहुन्छ। अनि तपाईँहरूले आफैले पैसा तिर्नु भएको छैन रे त?
हामी त हर महिना तिरेको छ सर।
हामीले त तिरेछौँ, कोही मान्छे
एकैछिन पख्नु न, एकैछिन पख्नु न, एकैछिन पख्नु न। जतिले तिर्नु भएको छ तिर्नु भएको छ, ठिक छ, नतिरे पनि त होला नि त यहाँ, होइन? नतिरेका पनि छन्। सुन्नुहोस्, एकैछिन, तपाईँले नतिरेका लिस्ट तयार पार्नु भएको छ? एकैछिन है, म सोध्छु है, तपाईँले नतिरेकाहरूको लिस्ट तयार पार्नु भएको,
तयार पार्नु सर, पारेर हामीले लेखा समिति मार्फत कार्य समितिलाई बुझाइसकेका छौँ सर।
बुझाइसक्नु भएको छ होइन? अध्यक्षजी चाहिँ यहीँनिर हुनुहुन्छ, अध्यक्षजी आउनुहोस् त। कसैलाई पनि कसैले पनि झुटो आरोप लगाउनु हुँदैन है, यो झुटो आरोप चिरफार गर्ने हो। तपाईँले उहाँलाई फोन गर्नुभयो? एकैछिन कुर्सी दिनुहोस् न। तपाईँले उहाँलाई फोन गर्नुभयो?
हजुर सर,
कति बजे गर्नुभयो?
8देखि 8:30 बजीतिर गर्नु।
तपाईँको मोबाइलमा आयो?
आएको छैन सर।
मेरो फोन गएको छ, फोन काटिएछ। एकचोटि मैले फोन गरेको, त्योभन्दा फोन काटियो, त्यस पछाडि फोन गरेन।
आएको थियो म्याडम?
मलाई थाहा छैन, बाबु मेरो गेम खेल्न सानो मोबाइलमा लगाइदे मम्मी भनेको थियो।
तपाईँले एक कल गर्नुभयो, फोन काट्यो, त्यसपछि पुनः किन ट्राई गर्नु भएन? एकैछिन,
अर्को नम्बरमा फोन गरेँ, उनको घरमा दुवैजनाको, मेरो बुहारीको पनि मसँग नम्बर छ, उहाँको पनि छ। पहिला उहाँलाई फोन गरेँ, उनको फोन सम्पर्क भएन।
अब त सम्पर्क भयो दुईजनाको, अब त भयो नि त, ठिक छ। हिजोको कुरा गयो गयो छोडिदिउँ, आज त सम्पर्क छ हो। तपाईँले राजीनामा किन दिनुभएको?
सर मलाई धेरै सर त्यो मलाई थाहा छैन, मैले राजीनामा दिएको हो किनकि म अब सक्दैन सर, म एक अपाङ्ग मान्छे हो।
स्वीकृति त भएको छैन अहिले, त्यो किन दिनुभएको?
मलाई धेरै यहाँबाट प्रेसर आयो सर।
प्रेसर आयो? प्रेसर के भनेर आयो?
के भनेर आयो, एकतिर लाइन बनाउनु पर्ने, एकतिर अफिसियल काम गर्नुपर्ने, एकतिर नो लाइटको काम गर्नुपर्ने, एकतिर आफ्नो घर हेर्नुपर्ने।
उहाँहरूले चाहिँ विद्युत उपभोग गरे बापत पैसा नतिर्ने,
एकदम सर मलाई आरोप आयो, मैले एकदम सर,
त्यही हो तपाईँको भनाइ? उहाँहरूले त्यही शुल्क नतिरे हुनाले तपाईँले जुन पैसा बैङ्कबाट झिक्नुपर्ने थिएन त्यो झिकेर विद्युतमा भुक्तानी बुझ्नुभयो, बुझाउनु भयो, विद्युतमा विद्युत शुल्क तिर्नुभयो हो, त्यही हो तपाईँको भनाइ हो या होइन भन्नुहोस् है।
एकदम सर। अनि होइन एकदम हो सर, सत्य हो, एकदम सर,
भोलि उल्टा उल्टा आयो नभन्नु होला, तपाईँका मनका कुरा सबै जाउन्, किनभने तपाईँमाथि आरोप धेरै लागेको छ। त्यही हो, उहाँहरूले सबैले पैसा तिरेन विद्युत उपभोग गरे बापत, जसका कारणले नचलाउनु पर्ने पैसा तपाईँले बैङ्कबाट झिकेर तपाईँले विद्युत कार्यालय महेन्द्रनगर शाखामा तिर्नुभयो 162 घर परिवारको हो।
एकदम हो सर, हजुर। अनि दोस्रो कुरा, मैले काम गर्ने राजीनामा दिनुभन्दा एक हप्ता अगाडि हाम्रो अध्यक्षज्यूले मलाई, म कार्यालयमा म काम गर्थेँ, मलाई जानकारी नदिइकन ग्राहकको घरमा मिटर लायो। मैले बोलिनँ, मैले भने त्यो यहाँ कुरा आयो, मैले भने त्यहाँ त्यस बापत पैसा शुल्क आएछ कि 7175 रुपियाँ नयाँ सेयर सदस्यले संस्थामा जम्मा गर्नुपर्ने, त्यो पनि भएन। मलाई भन्यो यो कसरी लाग्यो, मैले भने मलाई थाहा छैन, अध्यक्षजी त्यसको जिम्मेवारी अध्यक्ष जानु। अध्यक्ष दोस्रो कुरा, प्राविधिक म हुँ, भोलि ट्रान्सफर्मरमा मैले चढ्नुपर्छ। अस्ति मैले आफ्नै आँखाले अध्यक्षज्यूलाई त्यो सिँढीमा जानु देखेँ। मैले के सोचेँ कि म त मर्थेँ मर्थेँ, अध्यक्षज्यू किन त्यो चढ्या हुन् भनेर मैले उहाँलाई सोधेँ। यिनले भने मैले मिटर लगाएँ हुँ। मैले भने अध्यक्षजी जिम्मेवार।
तपाईँ अध्यक्ष आफै मिटर लगाउनुहुन्छ?
हाम्रो एउटा गाउँको लोकल त्यो इलेक्ट्रिसियन पनि हुनुहुन्छ, मिटर सम्बन्धी अथवा बिजुली सम्बन्धी काम गर्ने। र एउटा अध्यक्षको नाममा व्यक्तिगत आरोप लगाउने कुराहरू हुन् भने त्यो कुरा बेग्लै बाटो रह्यो होइन,
होइन, भएन। यो विषय हो कि होइन? उहाँले भन्ने विषय हो कि एउटा विषय के हो, प्राविधिक उहाँ हुनुहुन्छ हो, तपाईँले उहाँलाई भन्ने हो नि त।
त्यो कुरा हो माने।
तपाईँको के ठ्याकठुक परेको छ, मिल्दैन?
अब पहिला त हाम्रो राम्रै हो। यो समिति बस्दा हामी एक दुई बैठक पनि हामीसँगै बसेका छौँ।
कहिलेदेखि मिलेन?
जति पनि अहिले हाम्रो मेरो सुरुमा कार्यकाल बस्दा
कहाँनिरदेखि तपाईँको कुरा मिलेन क्या?
हाम्रो यो पैसाको हिसाब किताब माग्ने क्रममा
पैसाको हिसाब किताब भन्नुभयो त उहाँले त, विद्युत उपभोग गर्ने अनि शुल्क नतिर्ने त्यो पनि हुन्छ त?
त्यो पैसा अहिले पनि उहाँले लिस्ट दिनुभएको छ, त्यो मलाई जानकारी छैन सर।
40,000 तपाईँले तिर्न बाँकी छ रे, कसरी जानकारी छैन? विद्युत उपभोग चाहिँ तपाईँ गर्ने अनि पैसा नतिर्ने?
को लिस्टमा अहिले अस्ति भर्खर अहिलेसम्म
सुन्नुहोस् न अध्यक्ष, यो भएन क्या तपाईँको।
मेरो अहिले विद्युत महसुल तिर्नुमा 10,000 रुपियाँ मैले तिर्नुपर्ने देखिया छ।
कति हजार तिर्न बाँकी छ?
10,555 रुपियाँ सामारो पैसा हो सर।
अरू मलाई थाहा छैन,
त्यसपछिको हर्जना उहाँको 7 महिना भयो। अनि 6500 रुपियाँ उहाँले आफ्नो यो नयाँ कार्य समिति चुन्दाखेरि 6500 रुपियाँ लगाएको छ। त्यसको हामीले 25% विद्युतमा महसुल बुझाएका छौँ, 25% त्यसको पनि उहाँले तिर्ने, त्यो टोटल 38-39 हजार रुपियाँ हुन आउँछ
टोटल कति हुन आउँछ? तपाईँले त्यो तिर्नुहोस्।
तिर्छु।
तपाईँ तिर्ने मान्छेलाई ठिक छ, तपाईँले तिर्नुभयो, राम्रै गर्नुभयो, तपाईँलाई थाहा छैन। अनि जसले तिरेको छैन, स्वयं तपाईँको सहकारीका अध्यक्षज्यूले तिर्नु भएको छैन भने बिचरा उहाँ गाउँले लाइन काटिदिउँ, भोलि आएर घरमा कुट पो दिने हुन् कि भन्ने डर, त्यही हो नि डर होइन?
एकदम सर।
समस्या त सबैलाई आइलाग्छ नि त। अनि अध्यक्षज्यू आफैले तपाईँले थोरै यता आउनुहोस् त। अध्यक्ष सुन्नुहोस्, तपाईँको एकैछिन सबै चुप लाग्नुहोस् है। तपाईँले अनि आफैले चाहिँ विद्युत उपभोग गर्ने मजाले होइन, पङ्खा लगाउने, सुत्ने, चिसो हावा, आहा मजा आउँछ नि। अनि पैसा तिर्दा चाहिँ नतिर्ने, अनि उहाँ गएर प्राविधिकको टाउकोमा हालिदिने, सबै आएन मिटिङमा भन्ने, फोन एक कल गर्ने, अनि कतै समस्यामा आउन सक्छ नि मान्छे, एकै कलमा त आउन सक्दैन, अनि यत्रो आरोप लगाउने।
आरोपै लगाएको त होइन सर, होइन। तिर्नुपर्ने पैसा त हर हिसाब मैले पटक पटक भनिरहेको छु। म अध्यक्ष भइसकेपछि यो गाउँमा कतिको मान्छेको पैसा बाँकी छ तिर्नुपर्ने, म आफै पनि मेरो पनि आफै तिर्नु छ, म लगाए सबै मान्छेलाई तिर्ने प्रक्रियामा पनि म जान्छु भन्दाखेरि अलि अस्तिको मिटिङबाट मात्रै सबै डिटेल
यस्तो भयो के तपाईँमा पनि एउटा के अमता आयो भने म पनि अध्यक्ष हुँ, त्यसले आउनुपर्छ भन्ने स्वीकार्नुहोस् है, स्वीकार्नुहोस्। आयो उहाँले पनि म बारम्बार पेलिराखेको छु, पैसा कोही पनि दिँदैनन्, मैले उहाँको पैसा पनि चलाएको छु, म माथि पनि ठुलो आरोप आइसक्यो, प्रेसर आयो भन्नुभयो, उहाँलाई पनि खल्लो लाग्यो, उहाँले पनि राजीनामा दिनुभयो, घर बस्नुभयो। कुरा त्यही हो नि।
त्यहाँ छ राजीनामा पनि
स्वीकृत भएको छैन, एकछिन नबोल्नुहोस् न दिदी, स्वीकृति भएको छैन, उहाँले राजीनामा दिएर त घर बसी आउने, घर बसिसक्नुभयो उहाँ राजीनामा दिएर।
हजुर सर, एकदम मैले दिइसकेँ।
अब तपाईँ त गाउँले हो, तपाईँ त एक आपसमा भोलि मर्दा पर्दा सहयोगी लाग्ने मान्छे, तपाईँले उहाँको घरमा गएर विषय के हो मजाले बसेर दाइ भाइ भएर एउटा छिमेकी नाता लगाएर छलफल गर्दै एउटा संस्था चलाउने वातावरण सिर्जना गर्नुको सटो आफै 40 38 हजार 29 हजार कति छ समथिङ आउनुपर्ने तिर्नुपर्ने पैसा त्यो नतिर्ने, अनि अहिले यहाँ ठुलो बैठक राखेर एउटा मासलाई चाहिँ यो गजबहादुरले यसो गर्यो उसो गर्यो भन्ने तपाईँले पनि गलत हो अध्यक्षज्यू है, स्वीकार्नुहोस्, तपाईँले गर्नु गलत हो।
गाउँले हजुर लाग्ने हजुर
अनि तपाईँले पनि अर्को विषय, तपाईँले पनि सुन्नुहोस् न दिदीहरू, एकछिन सुन्नुहोस् है। अनि तपाईँले पनि अब मलाई एउटै फोन आएको थियो, मैले थाहा पाएन, म जाँदैन, मैले राजीनामा दिइसकेँ भनेर चुप लगाएर टाउको छोपेर बस्न तपाईँलाई पनि मिल्दैन, किनभने तपाईँको राजीनामा स्वीकृति भएको छैन। तपाईँले पनि आउनु पर्यो। तपाईँ जति भाग्नुहुन्छ त्यति तपाईँ दोषी ठहरिनुहुन्छ, त्यसैले तपाईँले फेस गर्नु पर्यो, तपाईँले कागजपत्रका साथ आएर देखाउनु पर्यो, गल्ती कसको देखाउनु पर्यो प्रश्न। जस्तै अहिले भन्नुभयो, यदि आज हामी मिडियाकर्मी आएका थिएनौँ, हामी सबै हाम्रो टिम भने तपाईँ कहाँ फोन आउने थिएन, खबर हुने थिएन।
हजुर
अझ कति दिन तपाईँले यो भोग्नुपर्ने थियो पीडा हो।
हजुर,
त्यसैले गल्ती सबैको छ, तपाईँहरू एक आपसमै तपाईँको समझदारी छैन कसैको पनि, अन्डरस्ट्यान्डमा रहनुहोस्, दुइटै सल्लाह गर्नुहोस्। तपाईँले तिर्नुपर्ने तपाईँ पनि तिर्नुहोस्, टोटल कति तिर्नुपर्ने बाँकी छ र यहाँको उठाउनु पर्ने
उठाउनु पर्ने अहिले 91 हो कि 93 हजार कति छ सर, त्यो साहो मात्रै हो। त्यसको हर्जना 1 वर्ष 2 वर्ष 3 वर्षसम्म नतिरेर 3 लाखभन्दा माथि होला सर।
गरेर टोटल एकैछिन टोटल कति होला? यो 3 लाखभन्दा माथि पैसा आजै उठाउनुहोस् त, अहिले बेलुकै विद्युत सञ्चालन हुन्छ यहाँ, हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ कि हुँदैन?
एउटा कुरा थपेँ सर, एउटा कुरा थपेँ हुन्छ सर।
हुन्छ कि हुँदैन? ठिक छ, हुन्छ।
राति लाइट थियो, दोस्रो दिन लाइट खराब भयो। म प्राविधिक हुँदा म राति पनि गएर बनाउँथेँ सर। मैले राजीनामा दिएपछि लाइट खराब भयो, लाइट 2-3 दिनसम्म बनेन सर, हिजो मात्रै बनेको। अनि त्यो मान्छेले आएर यो खराब छ भन्दैमा म प्राविधिकको, मलाई 18 वर्ष हो, म त्यो यहाँको कुरामा म पत्याउनेवाला छैन। म अब ट्रान्सफरको विशेषज्ञ इन्जिनियर साहबलाई लिएर जबसम्म चेक हुँदैन तबसम्म म कसैको विश्वास मान्दैन। मलाई 18 वर्ष भयो, विश्वासका साथ भन्दैछु, छातीमा हात राखेर आरोप लाउन पाइँदैन त्यसरी।
साधारण सभा भयो होइन, कति कति भयो?
हाम्रो पुस 26-25 गते एक्ज्याक्टली थाहा छैन सर होइन, पुसको महिना भयो
उसको महिना भयो 80 साल।
80 साल।
त्यति बेला बचत कति थियो? 6 लाख समथिङ 11 हजार कति छ,
हजुर
6,47,110 रुपियाँ त्यति बेला बचत।
हजुर
त्यसपछि यो महसुल तिर्नुपर्ने भयो, तपाईँले तिरे सके भन्नुभयो हो।
हजुर
कर्मचारी तपाईँ हो यहाँको हो, नवदुर्गा ग्रामीण विद्युत सहकारी संस्थाको तपाईँ कर्मचारी हो, प्राविधिक हो, कासो पनि हो, सबै हेर्नुहुन्छ।
हजुर हजुर।
तपाईँले अझ आफ्नो मातहतमा कर्मचारी किन खटाउनु भयो?
सर एक म बिरामी भएँ विगत 9 महिनादेखि।
त्यसमा त्यो बेला खटाउनु भयो,
हजुर त्यो बेला मैले भने म सक्दैन, अर्को मान्छे राख्नुहोस् भनेर उहाँले के भन्नु, तपाईँलाई एकजना सहयोगी दिन्छौँ, तपाईँ गर्नुहोस्, रिडिङ सिडिङ गरिदिन्छन्, सिँढी सिँढी बोकिदिन्छन्। एक्लै म अपाङ्ग मान्छे पनि हो सर, म सिँढी पनि नबोक्ने, सबैको घरमा विद्युत सेवा सुचारू गर्नुपर्ने अति अत्यावश्यक चिज, रातिको 12 बजे, रातिको 2 बजे।
हिँड्नुपर्ने हुनाले एकजना मान्छे सहायक राख्नुभयो तपाईँले, त्यो पनि बुझेँ मैले, बुझ्यौँ होइन सबैले?
हजुर त्यस
ठिक छ, ल ल त्यति पनि बुझ्यौँ, ल होइन त्यो पनि बुझ्यौँ, किनभने मैले देखिरहेको छु तपाईँ अलिक शारीरिक रूपमा अशक्तै हुनुहुन्छ।
हजुर
त्यो त्यसमा दुखी छैनौँ। तर यो विषय के आइलाग्यो भने तपाईँले तिरिरहेको महसुल किन नबुझ्ने?
सर, हामीले बुझिरहेका छौँ, म बिरामी भएँ।
त्यो बेला बुझ्नु भएन?
अनि दोस्रो कुरा, म पहिला एकजना कर्मचारी थिएँ सर, अफिसमा बस्ने कि न ग्राहकको घरमा सेवा पुर्याउने कि अर्को ठाउँमा सेवा पुर्याउने कि सबैले फोन गर्ने सर, मेरो घरमा लाइट खराब भएर जाने कि नजाने एकैछिन। अनि मैले एकजना मान्छे अफिसमा बस्ने कि ग्राहकको घरमा सेवा गर्ने कि नो लाइटको काम गर्ने कि एकजनाले के के गर्ने सर।
अहिलेसम्म त गर्दै आइराख्नु भएको थियो त, अहिले गर्दा के भयो?
अहिले म बिचमा बिरामी परेँ सर,
बिरामी भएपछि त एकजना सपोर्ट राख्नुभयो त तपाईँले सहायक,
त्यसपछि मैले आफू अशक्त भएँ। मैले अफिस त्यो कर्मचारी राखेपछि हरिसाब मात्रै बुझेँ, सबै कार्यभार उहाँलाई मैले दिएँ।
अब सक्दैन भनेर छोडिदिनु भयो।
हजुर
ठिक छ। अब समस्या तपाईँले कहाँनिर निप्टाउनु भयो भने तपाईँले लिनुपर्ने महसुल आफूले बुझ्नु भएन, बिरामी छु भनेर भन्नुभयो।
हजुर
त्यसो हो भने हिसाब किताब दिँदा अध्यक्षज्यूसँग समन्वय गरेर यसो यसो छ, तपाईँ अर्को मान्छेलाई हायर गरेर राख्नुहोस् होइन, अथवा तपाईँ खोल्नुहोस्, के हुन्छ तपाईँको पदपूर्ति गर्नुहोस्, म चाहिँ सक्दैन भनेर समन्वय गरेर एक एक हिसाब दिएर बाँकी रहेको अध्यक्षज्यूले कुनै मान्छे खटाएर हुन्थ्यो कि विद्युत महसुल त उहाँले उठाउनुहुन्थ्यो नि त। यो समन्वय तपाईँले किन गर्नु भएन?
त्यसमा मैले के छ कि यो उहाँले मिटिङ राख्नुभयो, त्यो मिटिङमा पनि फेरि लेखा समिति आन्तरिक लेखा समिति उहाँले हलबाटै गर्नुभयो। आन्तरिक लेखा समितिले मलाई पत्र काट्यो, मैले आन्तरिक लेखा समितिले तपाईँले गर्नुभएको हिसाब किताब हामीलाई क्लियर दिनुहोस्।
पर्खिनुहोस्, मैले भनेको कुरा सही हुन्छ कि हुँदैन भन्नुहोस् है त। उहाँले पनि म अध्यक्ष हो र उसले भने मान्नुपर्छ भन्दै अहमता देखाउने, तपाईँले पनि मलाई खबर गरेन र उहाँले पनि मलाई भन्नु पर्थ्यो, मलाई पनि म पनि पुरानो कर्मचारी भन्ने टाइपको एक खाले तपाईँको पनि मनस्थिति भएको हो, मिसअन्डरस्ट्यान्ड भएको छ तपाईँहरूमा।
त्यसो होइन सर,
किन भन्नुहुन्छ भने उहाँले हिजो फोन गर्नुभएको छ, अध्यक्षज्यूले फोन आएको थियो के रहेछ भनेर तपाईँले पनि एक कल चाहिँ कल ब्याक गर्नै पर्ने थियो, त्यो भएन। ठिक छ, अब आरोप प्रत्यारोप लगाउनु भन्दा पनि तपाईँ अब यो समितिमा बस्ने हो कि यहाँबाट एक्जिट हुने हो?
एकदम सर मैले यसमा थपेँ एउटा कुरा, मैले विगतदेखि काम गर्दै आएको छु। अध्यक्षजीले माइक लिएर गाउँमा माइक लिएर माइकिङ गर्ने, एकचोटि मसँग समन्वय नगर्ने।
हो, मैले भने नि त अघि पनि कुरा भएको त्यही छ यहाँ, बुझ्नुभयो नि? अहमता कसैले कसैलाई नदेखाउँ, समन्वय नगर्ने हो भने एउटा घर परिवार चल्दैन, यत्रो यो 162 परिवार कसरी चल्छ? समन्वय गर्नुहोस् न, सानो ठुलो कर्मचारी भएन क्या, त्योसँग सरोकार भएन।
होइन त्यति
एकले अर्कासँग सुन्नुहोस्, एकले अर्कासँग समन्वय गर्नुहोस्। ठिक छ, म अहिले अब तपाईँहरूमा धेरै आरोप प्रत्यारोप लगाउन थाल्नुभयो भने यसको निचोडमा पुगिँदैन, मैले बुझिहालेँ, यसको निचोडतिर जान्छौँ होइन सर, यसको निचोडतिर जान्छौँ, विद्युत आउने कुराहरू गर्छौँ होइन। मैले भनिहालेँ नि, अहिलेसम्म अब यति तपाईँले मेहनत गर्नुभयो, के हुन्छ भने समाजमा त स्वाभाविक रूपमा कहिलेकाहीँ भनिन्छ क्या, त्यसलाई चाहिँ ठुलो बनाउनु हुँदैन क्या। तपाईँलाई आरोप लाग्यो र तपाईँले नबनाउनुहोस् भने पनि होइन, मन तपाईँको पनि दुख्छ, घरमा तपाईँले पनि बुझ्नु भएको छ नि, साथीभाइ हुन्छन्, सँगै हुन्छन्, आफ्नै परिवार दाइभाइ हुन्छन्, दाइले यसो गर्दैन भनेर आमालाई भन्छ, आफ्नो श्रीमतीलाई भन्छ, भाउजूलाई भन्छ, यी कुरा चलिरहन्छन्। त्यस्तै छिमेकी हो, त्यस्तै देश हो होइन।
एकदम
त्यसैले के बुझ्नु पर्यो भने हामीले अहिलेसम्म जति जे भन्यो छोडिदिनुहोस्। गर्मी तपाईँलाई पनि भएको छ, मलाई पनि भएको छ होइन, सबैलाई गर्मी भएको छ।
एकदम सर।
162 घरहरू अहिले उज्यालो विहीन छन्, गर्मी झेलिरहेका छन्।
हजुर।
पहिला त्यो विद्युत निकाल्नुहोस् सर, ठिक छ त?
अनि त्यसमा
त्यसको लागि तपाईँ आइदिनुहोस्। यो महसुल तिर्नुपर्ने को को छ अहिले छलफल गरेर जो जसले तिर्नु छ बेलुकासम्म तिरेर भोलि होइन एकैछिन भोलि क्लियर गरेर विद्युत निकाल्नुहोस्। अनि त्यसपछि तपाईँको यो हिसाब किताब जो उहाँले प्रश्न उठाउनु भएको छ नि, त्यसको लागि के हो छताछुल्ल आफ्नो कुरा आएर भन्नु होला। मजाले उहाँलाई फोन गर्नुहोस्, दाइ भाइ भन्नुहोस्, उहाँलाई फोन गर्नुहोस्, आफ्नै घरका दाइ भाइ हुन्, छरछिमेक हुन्, मर्दा पर्दा कथा व्रत भोलि बिहेमा काम लाग्ने मान्छे सबै चाहिन्छ होइन। त्यसैले सबैलाई फोन गर्नुहोस्, समन्वय गर्नुहोस्, त्यो निचोड निकाल्नुहोस्। त्यो निचोड निकालिसकेपछि सबै हिसाब किताब क्लियर भइसकेपछि तपाईँको होइन अध्यक्ष पूर्व अध्यक्षको गल्ती हो भने उहाँको पनि आउला विषय, त्यो आइसकेपछि त्यतिसम्म चाहिँ आउनुहोस्। त्यसपछि विगत सबै हिसाब किताब क्लियर भइसकेपछि तपाईँलाई यो ठाउँमा काम गर्ने मन लाग्यो भने ठिक छ होइन अध्यक्षज्यू। अब तपाईँले काम नगर्ने गर्ने विषय चाहिँ त्यसपछिमा तपाईँ जानु होला, उहाँहरूले त्यसपछि गर्नुहुन्छ। तपाईँले कुनै पनि समितिका अध्यक्ष हुन् या सदस्य हुन् अथवा उक्त संस्थामा काम गर्ने कर्मचारी हुन्, एकले अर्कासँग समन्वय गर्नुपर्दछ। समन्वय गर्यो भने शङ्का, आशंका, उपशङ्का सबै दूर हुन्छन्। यो कुरा हामीले बिर्सिनु हुँदैन। म ठुलो पदको हुँ, उहाँले मेरो भनेकै मान्नुपर्छ, जे हो मै सही हुँ भन्ने पनि गलत हो। प्रत्येक नयाँ सल्लाह सुझावमा उहाँहरूले चासो दिनुपर्दछ, समन्वय गर्नुपर्दछ, गुड कम्युनिकेसन हुनुपर्दछ। भयो त, आइदिनुहोस् भन्नुभएको थियो, आया थियौँ, छलफल गऱ्यौँ, के हो गर्नुहोस्, काम गर्नुपर्छ। तपाईँले विद्युत शुल्क तिर्नु भएको छैन उपभोग गरे बापत, त्यो पनि तिर्नुहोस् भनियो, सबै कुरा भयो। अहिले त विद्युत आयो, कार्यक्रम प्रसारण हुनु पाएको छैन, विद्युत आइसक्यो, पहिल्यै आउँथ्यो नि। अन्डरस्ट्यान्डमा त बस्नु पर्यो नि कम्तीमा। अन्डरस्ट्यान्डमा नबस्ने हो भने, गुड कम्युनिकेसन नगर्ने हो भने हुँदै हुँदैन। कुनै पनि समिति चल्दैन, कुनै पनि घर परिवार चल्दैन, कुनै पनि राष्ट्र चल्दैन। यति त छोडिदिनुहोस्, कुनै पनि सम्बन्धै चल्दैन। समन्वय नै सबैभन्दा उत्तम उपाय हो। समन्वय गरे नै हर शङ्का, आशंका, आरोप प्रत्यारोपको निष्कर्षमा पुगिन्छ, उद्गम बिन्दुमा पुगिन्छ। यो कुरा नबिर्सिनुहोस्। अहिले त बत्ती आयो त, कार्यक्रम प्रसारणै भएको छैन, आयो। आजलाई क्यामेरामा गोकुललाई धन्यवाद दिँदै म केशव बिदा हुन्छु। नमस्कार।